भारतीय सेना फिर्ता गर, कालापानीबाट भारतीय सेना फिर्ता गर। पत्रकार साथीहरू र मेरा सहकर्मी साथीहरू र अरू सहभागी हुन आउनुभएका राष्ट्रवादी साथीहरू, भारतीय विस्तारवादको सबैभन्दा घिनलाग्दो उदाहरण पछिल्लो पटक देखा परेको छ।
माइक चलेन।
बोल्दै गरौँ सर, यो सुनिन्छ, बोल्दै गरौँ, माइक त आउँदै गर्छ बिना त्यहाँ बनाउनु।
माइक नगरे आइरह। तर यो यसलाई।
हेलो हेलो,
आयो।
पत्रकार साथीहरू, मैले अघि पनि यहाँहरू समक्ष निवेदन गरेँ, भारतीय विस्तारवादको सबभन्दा घिनलाग्दो नमुनाका रूपमा गत शनिबार भारतले आफ्नो आन्तरिक राजनीतिक रक्षाका नाममा नेपालको भूभाग समेत भारतीय भूभागका रूपमा प्रस्तुत गरेर नेपालको सार्वभौम सत्ता, नेपालको राष्ट्रिय अखण्डता र नेपालको स्वाभिमानमाथि प्रहार गरेको छ। यो प्रहारको तपाईँ हामीले सशक्त ढङ्गमा प्रतिरोध गर्नुपर्ने आवश्यकता झन्झन टर्कारो हुँदै गएको छ। तर दुर्भाग्यवश हाम्रो सरकारले एउटा लुते, एकदम निम्छरो, एकदम पानी बरुवा, ज्यादै लाजलाग्दो खालको विज्ञप्ति निकालेर तपाईँ हाम्रो मुखमा बुझो भुलाउन खोजेको छ। त्यो परराष्ट्र मन्त्रालयले निकालेको विज्ञप्तिमा तपाईँले देख्नुभयो कसको सही हो, त्यो पियनको सही हो कि त्यो नासुको सही हो कि त्यो शाखा अधिकृतको सही हो कि त्यो उपसचिवको सही हो कि त्यो प्रधान के अरे सचिवको सही हो कि प्रवक्ताको सही हो, त्यो केही पनि खुलेको छैन। यसरी सरकारले भारतीयहरूसँग डराएर प्रवक्ताको सही हो कि कसको सही हो भन्ने कुरा सबै लुकाएर भारतीय स्वार्थलाई सघाउ पुग्ने गरी जुन विज्ञप्ति निकालेको छ, त्यो विज्ञप्तिको ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा घोर भर्त्सना गर्छ। यो सँगसँगै नेपालको प्रधानमन्त्री, नेपालको परराष्ट्र मन्त्रीले र नेपालको चाहिँ अहिले सत्तारूढ दलको शक्तिशाली अर्का सहअध्यक्ष प्रचण्डले र प्रतिपक्षी दलका नेता काङ्ग्रेसका अध्यक्ष शेरबहादुर देउवाले हामी कालापानीको एक इन्च जमिन पनि दिँदैनौँ भनेर भन्नुभयो। जमिन सबै भारतको हातमा छ र हाम्रा नेताहरू हामी जमिन एक इन्च पनि दिँदैनौँ भन्नुहुन्छ। एक इन्च होइन, लिम्पियाधुरादेखि लिपुलेखसम्म करिब करिब 400 स्क्वायर किलोमिटरभन्दा बढी, अर्थात् अहिले हाम्रो नेपालको भक्तपुर जिल्ला जत्रा चारवटा जिल्ला मिलाउँदा जति भूभाग हुन्छ त्यति भूभाग भारतले कब्जा गरिसक्यो। अनि नेपालको सरकार चाहिँ विज्ञप्ति जारी गरेर नेपालको अन्तर्राष्ट्रिय सीमारेखा हामी एक इन्च पनि भित्र दिँदैनौँ भन्दैछ। यो कसलाई झुट बोलेको, किन झुट बोलेको? जमिन भारतले लगिरहेको छ। 2015 सालको मे, 2015को मे 15मा सरी बेजिङमा भएको सम्झौतामा भारतीय प्रधानमन्त्री र चिनिया प्रधानमन्त्रीले नेपालको लिपुलेखबाट चाहिँ व्यापार मार्ग खोल्ने, धार्मिक मार्ग खोल्ने, पर्यटकीय मार्ग खोल्ने भनेर हाम्रो भूभाग दिन दहाडै लुट्दाखेरि नेपाल सरकार 15, 16, 17, 18, 19 5 वर्षसम्म चुप लागेर बसिरहेको छ। र कालापानीको समस्या सन् 1962देखि आज 2019सम्म आइपुग्दाखेरि 57 वर्ष बितिसक्यो। 57 वर्ष भनेको एउटा नेपालीको औसत आयु हो। यति लामो समयसम्म नेपाल सरकार के हेरेर बस्यो? किन वार्ता भएन? किन आफ्ना प्रमाण पेश गरिएन? यसरी नेपाल सरकार वार्ताका नाममा नेपाली जनतालाई ढाँट्दै छल्दै भारतलाई कालापानीमा बस्ने अवसर दिइरहेको छ। प्रमाणको कुरा गर्ने हो भने सुगौली सन्धि एउटा मात्रै एउटा प्रमाण लिएर गए पनि पुग्छ, अरू केही पनि प्रमाण चाहिँदैन। सुगौली सन्धिमा नेपाल र भारतको सिमाना, पश्चिमी सिमाना महाकाली नदी हो भनेको छ। महाकाली नदी कहाँबाट उत्पन्न भएको छ भन्दा लिम्पियाधुराबाट उत्पन्न भएको छ। लिम्पियाधुराबाट बगेको काली नदी जुन तराईमा आएर भारततिर बगेर जान्छ र त्यो नदीदेखि पूर्वपट्टिको सबै भाग नेपालको हो भनेपछि कालापानी, लिम्पियाधुरा अनि लिपुलेक, कुटी, कुन्जी, नाभी, गर्ब्याङ सबै क्षेत्र नेपालको। तर भारतले अहिले के गर्यो भने पहिले जमिन लियो, त्यस पछाडि अहिले नक्सामा त्यो नेपालको भूभागलाई भारतीय भूभागको रूपमा चिन्हित गर्यो। हिजो मात्रै परराष्ट्र मन्त्रालय, भारतको विदेश मन्त्रालयले हामीले नेपालको एक इन्च जमिन पनि बेचेका छैनौँ, हाम्रो नक्सामा भएको जमिन हाम्रो आफ्नो हो भनेर भन्यो। अब एउटा नेपाल र भारतको बिचमा नयाँ द्वन्द्व सुरु भयो। भारतले नजानेको किसिमले शालीनतापूर्वक एउटा ठुलो द्वन्द्वको
बुम अलिकति तल हाल्नु न दाइ, अलिक तल हाल्नु न।
यताबाट लैजाने, यताबाट।
निम्ता दियो नेपाल समक्ष। अब नेपालको सरकारले
हो, त्यहाँ कोर्टनिर हो म्याप।
आयो।
अलि तल हो, त्यहाँ हो, त्यो।
हाम्रो आवाज, नेपालीहरूको आवाज
म्याप छेकेन कि।
भारतले कालापानीबाट मुक्ति पाउनुपर्छ, के अरे कालापानीबाट भारतीय सेनाले यो ठाउँ खाली गरेर जानुपर्छ।
यो त युट्युबमा
हाम्रो स्वाभिमानको रक्षाका निमित्त हामी त्यसका निमित्त नेपाल सरकारले अब के गर्न सक्छ, के गर्न खोजेको भन्ने कुरा अब टाइम फ्रेममा आउनु पर्यो, टाइम बाउन्ड हुनु पर्यो, रुटिन निकाल्नु पर्यो। पहिलो महिनामा के गरिन्छ, दोस्रो महिनामा के गरिन्छ, तेस्रो महिनामा के गरिन्छ, कति महिनामा समाधान गर्ने। 1965देखि अहिले 2019सम्म जम्मा 57 वर्षसम्म के पनि गरिएन भने अब 57 दिनमा गर्न सकिन्छ कि, 2 महिनामा गर्न सकिन्छ कि, 3 महिनामा गर्न सकिन्छ कि, अथवा नेपाल सरकारलाई 6 महिना टाइम चाहिने हो कि, त्यो प्रधानमन्त्रीले भन्नु पर्यो, परराष्ट्र मन्त्रीले भन्नु पर्यो। तर नेपाली जनतालाई अब हामी प्रमाण खोज्दैछौँ, अब हामी वार्ता गर्दैछौँ, अब हामी चाहिँ शान्तिपूर्ण समाधान खोज्दैछौँ, हामी कूटनीतिक समाधान खोज्दैछौँ भनेर अल्मल्याउने कुरा छैन। किनभने जब प्रमाण हामीसँग छ त्यो प्रमाण किन लुकाइन्छ, जब प्रमाण हामीसँग छ त्यो प्रमाण किन दबाइन्छ, जब प्रमाण हामीसँग छ त्यो प्रमाण किन प्रस्तुत गरिँदैन? के कारणले प्रधानमन्त्रीको तहबाट, परराष्ट्र मन्त्रीको तहमा, परराष्ट्र मन्त्रीको तहबाट चाहिँ परराष्ट्र सचिवको तहमा चाहिँ यो कालापानीको समस्या समाधान गर्नको निमित्त कमिटी बनाइयो। यो कमिटी बनाउनु नै कालापानीमा भारतले चाहिँ प्रोलङ गर्दै समय लम्ब्याउँदै त्यहाँ बसिरहने चालबाजी गरेको। त्यो चालबाजीमा नेपालका प्रधानमन्त्री, नेपालका परराष्ट्र मन्त्री, नेपालको प्रधान सेनापति, जति पनि सुरक्षा निकायका प्रमुखहरू छन्, जति पनि प्रशासनिक अङ्गका प्रमुखहरू छन्, सबैको मिलेभूत छ कि कसरी भारतलाई कालापानीमा बसिरहनु दिने। भारतले करिब करिब आज त एउटा हल्ला के आएको छ भने कालापानी बिक्री भइसक्यो, कालापानी खरबौँ रुपियाँमा बिक्री भइसक्यो। अब बिक्री भएपछि त पैसा फिर्ता गर्न सकिँदैन, पैसा त खाइसकियो, कहाँ लगेर राखियो ब्याङ्कमा। त्यस कारणले अब नेपाली जनताले यो कुरामा आवाज तीव्र पार्लान्, आन्दोलन होला, सशक्त रूपको आन्दोलन होला, आँधीबेरी उठ्ला। आफ्नो जमिनको भूभागको विषयमा उठेको मुद्दा भएको हुनाले नेपालीले नछोड्लान् भन्ने हिसाबले चाहिँ नेपालका नेताहरू यो कुरालाई हामी शान्तिपूर्ण ढङ्गले कूटनीतिक तवरले समाधान गर्छौँ भन्दैछन्। ठिक छ, हामी नेपालको सरकारले कूटनीतिक रूपमा शान्तिपूर्ण रूपमा समाधान गर्छौँ भन्ने कुरामा हामी विश्वास गर्छौँ, तर कहिलेसम्म? 57 वर्षसम्म नआएको कुरा हामीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नु पर्यो, परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले भन्नु पर्यो कि हामी 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 6 महिना कहिलेसम्म समाधान गर्न सक्छौँ भन्ने कुरा प्रष्ट रूपमा भन्नु पर्यो। होइन भने यो चालबाजी, कालापानी अप्रत्यक्ष रूपमा हामीलाई थाहा नदिकन सुटुक्क सौदाबाजी गरेर बेचिसकेको कुरा प्रमाणित हुने कुरा भयो। होइन भने सरकारले ब्ल्याक एन्ड व्हाइटमा भन्नु पर्यो, प्रष्ट रूपमा बोल्नु पर्यो, अन्तर्राष्ट्रिय पत्रकार सम्मेलन गर्नु पर्यो, राष्ट्रिय पत्रकार सम्मेलन गर्नु पर्यो, अल पार्टी कन्फरेन्स आह्वान गर्नु पर्यो। यो राष्ट्रियताको मुद्दामा हामी सबै एक छौँ भन्ने कुरा प्रमाणित गर्नु पर्यो, अनि बल्ल हामीलाई विश्वास हुन्छ। र आज तपाईँहरूको अगाडि म एउटा के घोषणा गर्न चाहन्छु भने भारतले हिजो जारी गरेको जुन प्रेस मिटमा उसले जे कुरा बोलेको छ त्यो भनेको अब हामी कालापानी छाड्दैनौँ भनेको भारतले, त्यो उसले सङ्केत गरिसक्यो। र यसका निमित्त नेपालमा सानोतिनो सङ्घर्षले, सानोतिनो प्रयासले, सानोतिनो बहसले, सानोतिनो छलफलले अब सम्भव हुने देखिएन। अब नेपालले चीनसँग तेस्रो पक्षको मध्यस्थता खोज्ने हो कि, बेलायतलाई बोलाउने हो कि, अथवा चाहिँ अमेरिकी राष्ट्रपति ट्रम्पले चाहिँ कश्मीरको बारेमा म चाहिँ सम्झौता गर्नलाई म मध्यस्थ गर्न तयार छु भनेको छ, कश्मीर चाहिँ भारतमा मिल्यो, मिलाइयो। त्यस्तै अब कसले मध्यस्थता गर्ने? नेपाल सरकारले आफूले नसक्ने भए पहिलो कुरा त बाइलेटरल टक नै महत्त्वपूर्ण कुरा हो। अन्तर्राष्ट्रिय न्यायालयमा जाने, संयुक्त राष्ट्रमा जाने कुरा पछिल्लो कुरा हो। आफ्नो जमिनलाई आफ्नो नमान्ने, आफ्नो घरलाई आफ्नो नमान्ने, आफ्नो खरसाबारीमा साथीबाट कोही आयो भने चुपचाप हेरेर बस्ने, आफ्नोलाई आफ्नो नभन्नेले कसरी देशको रक्षा गर्न सक्छ? र यसकारण म तपाईँहरू समक्ष एउटा प्रस्ताव सरकार समक्ष म के राखिरहेको छु भने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले अल पार्टी कन्फरेन्सका निमित्त प्रयास गर्नेछ। म आज बेलुकादेखि नै नेपालका तमाम राष्ट्रवादी पार्टीहरूलाई अल पार्टी कन्फरेन्स गर्ने निमित्त म आह्वान गर्छु। त्यो प्रस्ताव चाहिँ म ग्रेटर नेपालको मुखबाट राख्न चाहन्छु यहाँ। र आज भारतको गलत रवैया विरुद्ध, आज भारतको नेपालको सार्वभौमसत्तामाथि गरेको प्रहारका विरुद्ध हामीले कालो झन्डा देखाएर उसको यो प्रयासलाई हामीले कन्डेम गरेका छौँ। हामी भर्त्सना गर्छौँ, हामी यो कुरालाई कदापि हामी स्वीकार्दैनौँ। र आगामी दिनमा यो अहिले देखिएको चाहिँ सङ्घर्ष, अहिले देखिएको आन्दोलन जति पनि पार्टीका भारतीय सङ्गठनले गरेका छन्, यो सम्पूर्ण कुरा चाहिँ मौसमी राष्ट्रवादको रूपमा नहोस्, यसले एउटा स्थायी र दिगो समाधान दिनको निमित्त एउटा अग्रसरता लियोस् र आफ्नो काममा सफलता पाओस् भन्ने शुभकामनाका साथ म यो माइक म ब्रह्माण्डजीलाई हस्तान्तरण गर्छु।
धन्यवाद फणेन्द्रजी, त्यो सम्बोधन गरिदिनु भएको छ। अब माओवादी कम्युनिस्ट केन्द्र
आदरणीय साथीहरू, संविधान हार्दिक अपिल गर्न चाहन्छु। संगठनका संयोजक सम्पूर्ण साथीहरू
Go back India! Go back India! Go back India! Go back India! Anurag जिन्दाबाद! काला पानी हाम्रो हो, काला पानी हाम्रो हो, लीपुलेक हाम्रो हो। मोदी सरकार मुर्दाबाद, इन्डियन शासन मुर्दाबाद, मोदी सरकार मुर्दाबाद। Go back India! Go back India! काला पानी हाम्रो हो, काला पानी हाम्रो हो। अनुराग सोबिउ जिन्दाबाद, अनुराग सोबिउ जिन्दाबाद, अनुराग सोबिउ जिन्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय दलाल होसियार, भारतीय दलाल होसियार। असुरो सन्धि खारेज गर, असुरो सन्धि खारेज गर। सीमा मिश्र पाइँदैन, सीमा मिश्र पाइँदैन, सीमा मिश्र पाइँदैन। भारतीय शासक मुर्दाबाद, भारतीय शासक मुर्दाबाद, साथीहरू बाटो छोडिदिनका निम्ति अनुरोध छ। अहिले एउटा हाम्रो औपचारिक कार्यक्रम रहने हुँदा सम्पूर्ण साथीहरू बाटो छोड्नका निम्ति अनुरोध गर्न चाहन्छु। साथीहरू बाटो अलिअलि छोडौँ, अलिअलि बाटो छोडिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। साथीहरू अलिअलि साइड साइड लाउँ, अलिअलि अलिअलि छोडौँ। साथीहरू अलिअलि अलिअलि छोड्नुहोस् त। साथीहरू हाम्रो यो कार्यक्रम, यो धरना विरोध सभा अत्यन्तै संयमित ढङ्गले अगाडि बढिरहेको छ। हाम्रो सङ्गठनका श्रद्धेय संयोजक संयोजकले यो धरनालाई सम्बोधन गर्ने हुँदाखेरि साथीहरू अत्यन्तै धैर्यताका साथ बस्नका निम्ति सम्पूर्ण साथीहरू गाडीका साथीहरू गाडी पछाडि रहनुहोला। सङ्गठनका संयोजक र संयोजकले यहाँ माथि गाडीमाथि आएर हाम्रो कार्यक्रम सम्बोधन गर्नुहुँदा तपाईँ सम्पूर्ण साथीहरू पछाडि बसिदिनुहोस्। नरेशजी पछाडि बसिदिनुहोस् त। इन्द्र भूषालजी अलिक पछाडि पछाडि, सम्पूर्ण साथीहरू पछाडि बस्नका निम्ति अनुरोध गर्न चाहन्छु। सङ्गठनका संयोजक र सहसंयोजकलाई गाडीमाथि आइदिनका निम्ति अनुरोध गर्न चाहन्छु। सम्पूर्ण साथीहरू फेरि पनि अभिवादन छ। सङ्घर्षशील अभिवादन व्यक्त गर्दै हाम्रो कार्यक्रम सञ्चालन भएको कुरा जानकारी गराउन चाहन्छु। सङ्गठनका संयोजक र सहसंयोजकलाई ब्यानर, मूल ब्यानर अगाडि ल्याइदिनका निम्ति अनुरोध गर्न चाहन्छु। सङ्गठनका संयोजक ऐन र सहसंयोजक रञ्जित तामाङलाई यो गाडीमाथि आइदिनका निम्ति अपिल गर्न चाहन्छु। सम्पूर्ण साथीहरू गाडीको वरिपरि बसिनका निम्ति साथीहरू हामी उता फर्किन्छौँ। साथीहरू यता पछाडि आउनुहोस् त, हाम्रो कार्यक्रम यतातिर फर्केर यता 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 आउनुहोस्, गाडी पछाडि आउनुहोस्। सम्पूर्ण साथीहरू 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 हजुर,
एमएससी यता, एमएससी यता, उता फर्केर के गर्ने? एमएससी यता कहाँ उता फर्किने? एमएससीतिर फर्किनु पर्यो नि।
यो धरना कार्यक्रमलाई सम्बोधन गर्नका निम्ति सङ्गठनका सहसंयोजक रञ्जित तामाङलाई हार्दिक अपिल गर्न चाहन्छु। जबसम्म इन्डियाको त्यो सधैँ हार्ने सेनाले कालो पानी छोड्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहने कुरा फेरि पनि अवगत गराउन चाहन्छु र सङ्गठनका सहसंयोजक आदरणीय नेता रञ्जित तामाङले यो विरोध सभालाई सम्बोधन गरिदिनका निम्ति हार्दिक अपिल गर्न चाहन्छु।
धन्यवाद सुरेशजी। उपस्थित सम्पूर्ण देशभक्त विद्यार्थी साथीहरू सबैलाई हार्दिक अभिवादन।
विरोधमा आज हामी भारतको प्रतिनिधि, भारत सरकारको प्रतिनिधि रूपमा रहेको नेपालका लागि भारतीय राजदूतलाई उनकै निवासमा आएर हामी भनिरहेका छौँ, हामीलाई काला पानीप्रति हामीलाई माया छ, हाम्रो मातृभूमिप्रति हामीलाई माया छ, तिम्रो वक्र दृष्टि हामीलाई स्वीकार्य छैन। हाम्रो लिम्पियाधुराप्रति हाम्रो रगत बगेको छ। लिम्पियाधुरामा जसरी भारतले नक्सा कोर्दा रातो रङ लगाएको छ, रातो रेखा कोरेको छ, हामी भारतीय शासकहरूलाई भन्न चाहन्छौँ त्यो हाम्रा पुर्खाहरूको रगतले कोरिएको, हाम्रो पुर्खाहरूको रगतले सीमा कोरिएको नक्सा हो। त्यसैले हामीलाई लिम्पियाधुरा, काला पानी र लिपुलेख भारतले जसरी आफ्नो देशभित्र पारेको छ त्यो तत्काल सच्याइयोस्। भारतीय शासकलाई हामी भन्न चाहन्छौँ, भारतीय शासकहरूले हिजो मात्रै भनेछन् भारतको नक्सामा नेपालको कुनै पनि सीमाना मिचिएको छैन भनेर भनेका छन्। तर हामी भारतलाई भन्न चाहन्छौँ, हामी नेपालीहरू पढेका छैनौँ, हामी नेपालीहरू आँखा देख्दैनौँ, हामी नेपालीहरू कान सुन्दैनौँ। त्यसैले आज के हामी कान नसुन्ने भएकोले, आँखा नदेख्ने भएकोले, हामीले पढ्न नजान्ने भएकोले आज भारतीय दूतावासको अगाडि हामी जिस्किन आएका हौँ। यो बिल्कुल होइन। हामीलाई थाहा छ भारतको हिजोको नक्सामा लिपुलेक, लिम्पियाधुरा र काला पानी नेपालको भनेर थियो। भारतीय शासकहरूले हिजो पत्रकार सम्मेलनमा स्वीकार गरेका छन् त्यो विवादित क्षेत्र हो। त्यो विवादित क्षेत्रलाई हल गर्नको लागि दुई देश स्तरीय उच्च स्तरीय संयन्त्र बनेको छ। त्यो संयन्त्रको बैठकले त्यो सीमाको बारेमा टुङ्गो लगाउँछ भनेर भारतीय शासकले भनेका छन् भने, उनकै पत्रकार सम्मेलनमा उनले नै भनेका छन् भने उनकै कुराबाट हामी बुझ्दैनौँ त्यो नेपालको सिमाना हो। नेपाल र भारतको बिचमा सिमानाको विवाद छ भन्ने कुरा उनकै पत्रकार सम्मेलनले पनि स्पष्ट गरेको छ। त्यसैले हामी भन्न चाहन्छौँ, भारत ठुलो देश हो, भारत ठुलो देश हो, नेपाल सानो देश हो। धार्मिक, सांस्कृतिक, प्राकृतिक सबै हिसाबले हाम्रो र उनीहरूको कतिपय सामञ्जस्यता छ। तर यसको मतलब एउटै घरको दाजुभाइ जस्तो एउटा ठुलो र एउटा सानो होइन। होला जनसङ्ख्यामा भारत धेरै ठुलो होला, नेपाल सानो होला, भूगोलमा भारत धेरै ठुलो होला, नेपाल सानै सानो होला, तर देश भन्दाखेरि भारत पनि एक हो र नेपाल पनि एक हो। यस अर्थमा भारत र नेपाल बराबरी हो। यस अर्थमा भारत र नेपालको बीचमा सामञ्जस्यताको आधारबाट दुई देश बीचको सम्बन्ध हुन आवश्यक छ। त्यसैले हामी भन्न चाहन्छौँ, हामी आग्रह गर्न चाहन्छौँ, भारतले हामीलाई दाई पल्टेर, ठुलाई पल्टेर भाइलाई हेपे जस्तो व्यवहार हामीलाई अस्वीकार्य छ। इतिहासको पाना पल्टाएर हेर्ने हो भने भारतले नेपालीहरूलाई जनसङ्ख्या ठुलो भए पनि, भूगोल ठुलो भए पनि कहिल्यै पनि हामी कसैको गुलाम भएनौँ। भारतको इतिहास साक्षी छ। भारत 20औं वर्षसम्म, 50औं वर्षसम्म अरूको गुलाम भएर बस्यो, तर हामी कहिल्यै बसेनौँ। हामीले जहिले हाम्रो मातृभूमिको रक्षा गर्यौँ र आज पनि हामी रक्षा गर्न तयार छौँ। र हामी हार्दिकतापूर्वक भन्न चाहन्छौँ, नेपाल सरकारले पनि भनेको छ, अहिले जुन सीमाको बारेमा भारतले नक्सा सार्वजनिक गरेको छ, त्यो नक्सा गलत छ, त्यो नेपाल सरकारले मान्दैन। नेपाल सरकारले यति भनेपछि नेपालको कुनै पनि तातो र रातो रगत भएको कुनै पनि नेपालीले त्यो नक्सा स्वीकार गर्दैन। हामी त्यो नक्सा भारतले सच्याओस् या हामी त्यो नक्सा च्यात्न चाहन्छौँ, तर हामी आग्रह अनुरोध गर्न चाहन्छौँ नेपाललाई हिजो भारतले विभिन्न देशमा विभिन्न क्षेत्रलाई, हिजो सिक्किमलाई, हिजो केही समय अगाडि लद्दाख र उनीहरूले भर्खरै जम्मू काश्मीरलाई भारतमा गाभ्यो, तर नेपालको इन्च इन्च माटो गरेर नेपालमाथि दिव्य दृष्टिकोण लगाएर नेपाललाई कुनै न कुनै हिसाबले गुलाम बनाउने सपना भारतले देखेको छ भने हामी भन्न चाहन्छौँ, हामी यहाँ रहेका सबै युवा नौजवान साथीहरूलाई भन्न चाहन्छौँ, हाम्रो रगत अहिले पनि तातो र रातो छ। हाम्रो तातो र रातो रगत हामी बाँच्न, रमाइलो गर्न, ऐस आराम गर्नको लागि होइन, आवश्यक पर्यो भने आफ्नो मातृभूमिको, आफ्नो आमाको इज्जत जोगाउन यदि कोही बहादुर छ, यदि कोही लायक छोरा छ, कोही राष्ट्रभक्त छोरा छ भने आफ्नो आमाको अस्मिता जोगाउन ऊ जसरी लाग्छ, हामी हाम्रो भूमिको, हाम्रो जमिनको रक्षा गर्न हामी त्यसरी नै एकचोटि लाग्न हामी तयार छौँ। नेपाल सरकारलाई भन्न चाहन्छौँ, सीमा मुछिएका, सीमा भएका गरियोस्। यदि होइन भने हामी कलेज र विश्वविद्यालयमा पढ्ने युवा विद्यार्थी साथीहरूलाई सरकारले आह्वान गरोस्, हामी कुन ठाउँमा गएर सीमाको सुरक्षा गर्नुपर्छ, हामी स्वयंसेवक भएर सुरक्षा गर्न तयार छौँ। हाम्रो अगाडि सुरक्षाकर्मी साथीहरू हुनुहोला, हाम्रो अगाडि देशभक्त सिपाहीहरू हुनुहोला, तर कलेज र विश्वविद्यालयमा पढ्ने युवा विद्यार्थीहरू आवश्यक पर्यो भने यो हाम्रो चन्द्र र सूर्य भएको झन्डा बोकेर हामी हाम्रो सिमानामा जान्छौँ र जसले हाम्रो भूमि कब्जा गरेको छ, अतिक्रमण गरेको छ, तिनलाई परास्त गरेर धपाएर मात्रै हामी फर्कन्छौँ। यही कुरासहित हामी यो मुद्दालाई अन्तर्राष्ट्रिय स्तरमा पनि हामी लैजान्छौँ। चाँडै संयुक्त राष्ट्रसङ्घको कार्यालयलाई ज्ञापन पत्र बुझाउनेछौँ। नेपाल सरकारले जुन धारणा राखेको छ त्यसमा अडिग भएर निकासको निम्ति कूटनीतिक पहल गर्न हामी जोरदार माग गर्दछौँ र बाँकी सङ्गठनको तर्फबाट आफ्नो विषय र विचार राख्न अनायासका संयोजक कमरेड ऐन मोहरलाई म आग्रह गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद संगठनका सहसंयोजक कमरेड रञ्जित तामाङज्यूलाई। काला पानी हाम्रो हो, काला पानी हाम्रो हो, लिपुलेक हाम्रो हो, लिपुलेक हाम्रो हो, लिपियाधुरा हाम्रो हो, लिपियाधुरा हाम्रो हो, लिपियाधुरा हाम्रो हो, हाम्रो भूमि हाम्रो देश, हाम्रो भूमि हाम्रो देश, हाम्रो भूमि हाम्रो देश। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। Go back India, go back India. Anila जिन्दाबाद, अनिला जिन्दाबाद। देशभक्त नेपाली जनता जिन्दाबाद। हार्दिक धन्यवाद, हार्दिक अभिवादन। साथीहरू, टाउकोमा कफन बाँधेर यो देशभक्तिको लडाइँमा राष्ट्रका खातिर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण इतिहासलाई हामीले पल्टाएर हेऱ्यौँ भने, इतिहासको हामीले एकपटक अध्ययन गऱ्यौँ भने नेपाल कहिले पनि पराधीन हुनु परेन, कसैको पनि अधीनमा जानु परेन। हाम्रा पुर्खाहरू लडे, पानी नखाइकन लडे, शहादत प्राप्त गरे, दिलो ज्यान दिए, रगत बगाए, तर यो देशको स्वाभिमानलाई, राष्ट्रिय स्वाधीनतालाई जोगाए र इतिहासमा कहिले पनि स्वतन्त्रता दिवस नमनाउने गरी यो देशको रक्षा गरे, यो देशलाई स्वाधीन बनाए। हाम्रो गर्विलो इतिहास यही हो। र मलाई थाहा छ, यो हाम्रो छिमेकी मुलुक भारतलाई पनि थाहा छ। उसलाई सानो छौँ हामी, भूगोलले सानो छौँ, तर हाम्रो स्वाभिमान, हाम्रो स्वाधीनता, हाम्रो त्यो ठाडो शिर कहिल्यै सानो भएन र हामी कसैको अगाडि झुक्न परेन। तर भारतको इतिहासलाई हामीले हेर्ने हो भने उसले स्वतन्त्रता दिवस मनाउँछ र पटक पटक ब्रिटिस साम्राज्यवाद लगायत धेरै देशको पराधीन भएर बस्नु पर्यो र भर्खरै स्वतन्त्र भएको धेरै वर्ष भएको छैन, केही वर्ष मात्रै भएको छ, केही दशक मात्रै भएको छ। र उसले बुझ्नु पर्थ्यो आफ्नो देशको राष्ट्रिय स्वाधीनताको महत्त्व र मतलब कति हुन्छ, त्यसको अर्थ कति हुन्छ भन्ने कुरा भारतले बुझ्नुपर्छ, भारतले बुझ्नु पर्थ्यो। हाम्रो भनाइ, हाम्रो चाहना यो हो। तर उसले आज हेपा प्रवृत्तिले विस्तारवादी नीतिका आधारमा जसरी नेपालमाथि थिचोमिचो गर्ने काम गरिरहेको छ, सीमा अतिक्रमण गर्ने काम गरिरहेको छ, यो किमार्थ पनि नेपाली विद्यार्थीहरूलाई, राष्ट्रभक्त देशभक्त नेपाली जनताहरूलाई किमार्थ पनि मान्य हुनेवाला छैन। र एकपटक मैले अस्ति पनि अविनाशको विरोध कार्यक्रममा भनेको थिएँ कि हाम्रा पुर्खाहरूको, हाम्रा गोर्खाहरूको इतिहास एकपटक सम्झे हुन्छ। त्यही भएर नै आज नेपाली गोर्खाहरूलाई भारतको इतिहासको सीमा, भारतको सीमाको रक्षा गर्नका निमित्त नेपालका गोर्खाहरूलाई भारतीय आर्मीमा भर्ना गर्ने गरेको छ भारतले। र उसले हेरे हुन्छ नेपाली वीरहरू, नेपाली युवाहरू, नेपाली जनताहरू जब आफ्नो मातृभूमिको रक्षाका खातिर जसरी आफ्नो आमाको अस्पताल जस्तै सम्मान गरेर आफ्नो देशको अस्पताललाई बचाउनका खातिर नेपाली युवाहरू, जनताहरू वीर गोर्खाको रूप धारण गर्छन्, त्यतिखेर भारतले ठुलो मूल्य चुकाउनु पर्नेछ, ठुलो क्षति बेहोर्नु पर्नेछ। मैले यति भनिरहँदा मैले भारतलाई हेप्न खोजेको होइन। हामी अरूलाई हेप्दैनौँ पनि र हामीलाई हेपेको पनि सहँदैनौँ। हामी भारतको राष्ट्रिय स्वाधीनताको सम्मान गर्छौँ, हामी भारतको सार्वभौमसत्ताको सम्मान गर्छौँ। मैले साथीहरूका बीचमा पटक पटक भनिरहेको छु कि सबै कुरा बदल्न सकिन्छ, छिमेकी बदल्न सकिँदैन। हाम्रो सांस्कृतिक हिसाबले, भौगोलिक हिसाबले, सामाजिक हिसाबले अत्यन्तै निकटको, नजिकको छिमेकी देश। हाम्रो धेरै लामो समयदेखि, धेरै अगाडिदेखिको हाम्रो भाइचारा सम्बन्ध छ, हाम्रो कूटनीतिक सम्बन्ध छ र हामी यसलाई निरन्तर अगाडि बढाउन चाहन्छौँ सम्मानजनक ढङ्गले, दुई देशको राष्ट्रिय स्वाधीनताको सम्मान गर्दै, राष्ट्रिय स्वाभिमानको सम्मान गर्दै हामी भारतको पनि राष्ट्रिय स्वाधीनताको सम्मान गर्न चाहन्छौँ र हाम्रो सम्बन्धलाई अगाडि बढाउन चाहन्छौँ। तर भारतले यो कुरा बुझ्नुपर्छ कि पर्दैन? पटक पटक आफ्ना सेना सैन्य बलमा थिचोमिचो गर्ने उद्देश्यले हाम्रा सीमाहरू अतिक्रमण गर्ने, यहाँलाई थाहा छ, भारतसँग जोडिएका 26वटा जिल्लाको सिमाना मध्ये, सिमाना जोडिएका 26वटा जिल्लामध्ये 23वटा जिल्लामा भारतले सीमा अतिक्रमण गरेको छ। 23वटा जिल्लाको 71 ठाउँमा भारतले सीमा अतिक्रमण गरेको छ। यो हामीलाई किमार्थ पनि सही हुँदैन, किमार्थ पनि मान्य हुँदैन। ताप्लेजुङदेखि दार्चुलासम्म गरिएका सीमा अतिक्रमणको हामी घोर विरोध गर्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ, भारतीय विस्तारवादले नेपालका सीमाहरूमा अतिक्रमण गर्ने कुरा, नेपाली भूमिमाथि थिचोमिचो गर्ने काम अविलम्ब बन्द गर्नुपर्छ र एउटा असल छिमेकीका हैसियतले हामीलाई त्यो किसिमले व्यवहार गर्नुपर्छ र यो किसिमले अगाडि बढ्नुपर्छ। यदि पटक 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 यो थिचोमिचो कायम गर्ने हो, सीमा अतिक्रमण गर्न कायम राख्ने हो भने हामीले अब भारतसँगको सम्बन्धका आधारमा बारेमा पनि सोच्नुपर्ने हुन्छ। हामीले अन्तर्राष्ट्रिय अदालतमा जानुपर्दछ। हामीले अन्तर्राष्ट्रिय अदालतमा गएर हाम्रो देशको सीमाको रक्षा गर्ने काममा हामी अगाडि बढ्नुपर्छ। हामीलाई थाहा छ, हामी भारतसँग सैन्य बलका आधारमा हामी लड्न चाहँदैनौँ। हामी कुनै पनि देशहरूसँग हामी सैन्य बलका आधारमा लड्न चाहँदैनौँ। न छिमेकी राष्ट्र चीनसँग हामी त्यस्तो खालको लडाइँ गर्न चाहन्छौँ, न भारतसँग लड्न चाहन्छौँ, न कुनै पनि देशसँग हामी लड्न चाहन्छौँ। हामीले चाहिँ असंलग्न परराष्ट्र नीति अवलम्बन गरिरहेका छौँ। त्यसो भएको हुनाले हामी सबैको राष्ट्रिय स्वाधीनताको, सार्वभौमसत्ताको सम्मान गर्छौँ र हामी सबैबाट पनि त्यही किसिमको अपेक्षा गर्छौँ। तर भारतबाट हामीले त्यो प्रकारको व्यवहार हामीले पाउन सकिरहेका छैनौँ। भारतबाट हामीले त्यस्तो खालको चाहिँ काम हामीले देख्न सकिरहेका छैनौँ। पटक पटक हामीमाथि थिचोमिचो गर्ने काम भएको छ। त्यसैले हामी भन्न चाहन्छौँ, यो भारतीय राजदूतावासको अगाडि आएर मन्जिल पुरीको कान सुन्ने गरी, मन्जिल पुरीले, भारतीय राजदूत मन्जिल पुरीले कान सुन्ने गरी हामी भन्न चाहन्छौँ, अविलम्ब तपाईँ मन्जिल पुरीजी, महामहिम मन्जिल पुरीजी, तपाईँ अविलम्ब तपाईँको सरकारका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदीलाई भनिदिनुहोस् कि नेपालमा कालापानी, लिपुलेख र लिम्पियाधुरा हाम्रो भन्ने त्यहाँका युवा विद्यार्थीहरू, राष्ट्रप्रेमी प्रगतिशील युवा विद्यार्थीहरूको सशक्त आवाज छ र यदि यो आवाज हामीले समयमै सुन्नेनौँ भने आज भारतले थाहा पाएको होला, भारतले त्यो कुरा अनुभूति गरिरहेको होला, उसको छिमेकी राष्ट्र कोहीसँग पनि राम्रो सम्बन्ध छैन। भारतबाट पाकिस्तान छुट्यो, बङ्गलादेश छुट्यो र उसले आज भारतमा पनि यस्ता खालका धेरै व्यवहारहरू बेहोरिरहनु परेको छ, यस्ता खालका धेरै आन्दोलनहरू बेहोरिरहनु परेको छ। र हामी कहिले पनि हामीले दार्जिलिङ हाम्रो भनेर हामीले भनेका छैनौँ, सिक्किम हाम्रो भनेर हामीले भनेका छैनौँ। ग्रेटर नेपालको नक्सा यहाँ हाम्रो अगाडि छ। पश्चिममा काँगडा टिस्टा हाम्रो भनेर अहिले हामीले भनेका छैनौँ। तर भारतले यो व्यवहार
जारी राखे हामीले भन्नेछौँ कि दार्जिलिङ पनि हाम्रो हो, टिस्टा र कालुवा पनि हाम्रो हो र त्यसपछि हामी त्यसका लागि लड्नेछौँ अनि भारतले सोच्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले भारतले बेलैमा सोचोस्, बेलैमा यो कुरामा बुद्धि पुर्याओस्। र म नेपाल सरकारलाई पनि भन्न चाहन्छु, चाँडोभन्दा चाँडो कूटनीतिक माध्यमबाट, राजनीतिक माध्यमबाट यो समस्याको समाधान गरियोस्। जसरी यहाँहरूलाई थाहा छ कि 72 सालमा जब नेपाली जनताको सदियौँदेखिको चाहना आफ्नै हातबाट आफ्नै संविधान बनाउने र आफैले बनाएको संविधानबाट शासित हुने चाहना पुरा भएको बेलामा विश्वको सर्वोत्कृष्ट संविधान नेपालको संविधान सभाबाट घोषणा भएको बेलामा भारतले नेपालमाथि नाकाबन्दी थोपर्यो। भारतले नेपालमाथि नाकाबन्दी थोपेर नेपाली जनताहरूको जनजीवनलाई कष्टकर बनायो, अत्यन्तै अप्ठ्यारो बनायो। पटक पटक भारतले यो खालको व्यवहार गर्दै आएको थियो र तत्कालीन रूपमा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति दिवंगत स्वर्गीय सुशील कोइरालाको नेतृत्वको सरकार थियो र त्यो सरकारको प्रतिनिधित्व गर्दा तत्कालीन उप प्रधानमन्त्री प्रकाशमान सिंह युएनमा जानुभयो र भारतले गरेको त्यो नाकाबन्दीलाई नाकाबन्दी हो पनि भन्न सकेनन्। तर तुरुन्तै अहिलेका श्रद्धेय नेकपाका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले त्यो नाकाबन्दीको डटेर सामना गर्यो, त्यो नाकाबन्दी भन्यो र हामीले कुनै पनि भारतका सामु घुँडा टेकेन र भारत बाध्य भएर नेपालको सरकार सामु घुँडा टेकेर त्यो नाकाबन्दी खोल्न बाध्य भएको थियो। त्यस कारणले यो सरकारमाथि, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमाथि हामीलाई विश्वास छ कि कुनै पनि हालतमा नेपाली भूमि एक इन्च पनि यो सरकारले मिच्न दिने छैन। कूटनीतिक र राजनीतिक पहलका माध्यमबाट हाम्रो भूमि माथिको अतिक्रमण र थिचोमिचोलाई फिर्ता गराउनेछ, बन्द गराउनेछ। त्यसका निमित्त सशक्त पहल लिनेछ। हाम्रो भावना, हाम्रो विश्वास यही हो। म यो कुरा यहाँहरूका बिचमा राख्न चाहन्छु। त्यसैले म नेपाल सरकारलाई अविलम्ब कूटनीतिक पहलका माध्यमबाट, कूटनीतिक र राजनीतिक पहलका माध्यमबाट यो समस्याको समाधान गरेर कालापानीमा रहेको भारतीय सेनालाई तुरन्त फिर्ता गराउने काम गर्नुपर्छ। त्यहाँका नेपाली जनताहरूलाई ठुलो सङ्कट भइरहेको छ, उहाँहरूले भनिरहेका छन्। म नेपाल सरकारको पनि कान खोलेर ध्यान आकर्षण गराउन चाहन्छु। त्यहाँका जनताले भनिरहेका छन्, हामी नेपाली हौँ, हाम्रो नागरिकता नेपाली छ, हाम्रो लाल पूर्जा नेपाली छ, हामी नेपाली हुनुमा गर्व गर्छौँ भनेर त्यहाँको सीमाका नेपाली जनताहरूले भनिरहेका छन्। तर हामीलाई नेपाली हुनुको अनुभूति छैन। यहाँ भारतीय सेनाले, भारतीय सुरक्षा बलले थिचोमिचो गरिरहेका छन्, हामीलाई हेप्ने दबाउने काम गरिरहेका छन् भनिरहेका छन्। त्यसकारण म नेपाल सरकारलाई भन्न चाहन्छु, अविलम्ब ढिलो नगरिकन छिटोभन्दा छिटो भारतीय सेनालाई त्यो कालापानीबाट फिर्ता गराइनुपर्छ र नेपाली भूमिमा नेपाली सेनाहरू नेपालको सुरक्षा फौज बनाएर त्यहाँ तैनात गरिनुपर्दछ। यो माग म गर्न चाहन्छु। र मैले हिजो मात्रै परराष्ट्र मन्त्रीज्यूको अभिव्यक्ति सुनेको थिएँ बैतडीमा कि हाम्रो भारतसँग अत्यन्तै नजिकको सम्बन्ध छ, नजिकको मित्रता हो, तर जतिसुकै नजिकको मित्रता भए पनि हामी हाम्रो भूमि एक इन्च पनि मिच्न दिन्नौँ भनेर परराष्ट्र मन्त्रीले भन्नुभएको मैले सुनेको छु। म परराष्ट्र मन्त्रीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र परराष्ट्र मन्त्रालयको आधिकारिक धारणा पनि आइसकेको छ र जसमा नेपालको भूमि र कालापानी, लिपुलेक र लिपियाधुरा जस्ता यी सीमाका जति भूमिहरू छन् यो नेपाली भूमि हो भनेर नेपाल सरकारले आफ्नो धारणा प्रश्न पारेको छ। म यसको स्वागत गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र सँगै आह्वान गर्न चाहन्छु नेपाल सरकारलाई छिटोभन्दा छिटो त्यो इपिजीको भर्खरै इपिजीको त्यो प्रतिवेदन भारतीय प्रतिनिधिलाई, भारतीय सरकारलाई बुझ्न लगाएर छिटोभन्दा छिटो वार्ता गरेर यो समस्या समाधान गरिनुपर्छ। तब मात्रै हाम्रो आन्दोलन रोकिन्छ, नत्र भने हामी नेपाली युवा विद्यार्थीहरूको, देशभक्त युवा विद्यार्थीहरूको, प्रगतिशील युवा विद्यार्थीहरूको यो आन्दोलन निरन्तर जारी रहनेछ। जति बेलासम्म कालापानीबाट भारतीय सेनाहरू फिर्ता जाँदैनन्। आवश्यकता पऱ्यो भने यहाँलाई थाहा छ, अनुराग गर्मीले इतिहास एकपटक हेरेर हेरे हुन्छ कि पटक पटक अनुराग सुब्बाले कालापानीमा गएर खबरदारी गर्ने गरेको छ, अनुराग सुब्बाले त्यहाँ पुगेर सचेत र सतर्क बनाउने गरेको छ। र फेरि पनि हामी आवश्यकता पऱ्यो भने नेपालको झन्डालाई गएर कालापानीमा नेपाली सीमामा गएर हामी नेपाली झन्डा गाड्न तयार छौँ, तर हामी हाम्रो आन्दोलनबाट पछाडि हट्दैनौँ। यो कुरा म कान खोलेर सुन्नका लागि अनुरोध गर्न चाहन्छु। यसै अन्तर्गत यहाँलाई थाहा छ, आइतबार हामीले परराष्ट्र मन्त्रीज्यूको ध्यान आकर्षण गराउने र सोमबार हामी अन्तर्राष्ट्रिय युनाइटेड।
नेसन अर्गनाइजेसनको कार्यालयमा, संयुक्त राष्ट्र सङ्घको कार्यालयमा हामीले चाहिँ मुद्दा हाल्ने ध्यानाकर्षण गराउने कार्यक्रम राखेका छौँ। त्यो कुरा पनि म यहाँ यही कार्यक्रम मार्फत सम्पूर्ण साथीहरूलाई जानकारी गराउन चाहन्छु। यो हाम्रो धरना कार्यक्रमलाई भव्य ढङ्गले सफल पार्नका निमित्त सहयोग गर्नुहुने मिडियाका साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी साथीहरूलाई पनि म सहयोगका लागि हार्दिक धन्यवाद दिन चाहन्छु र अत्यन्त उत्साह र जोस जागरका साथ राष्ट्रभक्ति र देशभक्तिको भावनाले ओतप्रोत भएर टाउकोमा कफन गरेर आवश्यकता पऱ्यो भने बलिदानीका लागि पनि तयार भएर आउनुभएका सम्पूर्ण प्रगतिशील देशभक्त विद्यार्थी साथीहरूलाई हार्दिक सलाम व्यक्त गर्दै आजको यो संक्षिप्त धरना कार्यक्रम र यो कोणसभा यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। लाल सलाम। कालापानी हाम्रो हो, लिपुलेक हाम्रो हो, लिपियाधुरा हाम्रो हो। भारतीय विस्तारमा मुर्दाबाद। Go back India! हाम्रो भूमि हाम्रो देश, हाम्रो भूमि हाम्रो देश। अन्ना स्वामी जिन्दाबाद, अन्ना स्वामी जिन्दाबाद, अन्ना स्वामी जिन्दाबाद। धन्यवाद।
अरे सोमु जिन्दाबाद, अरे सोमु जिन्दाबाद। भारतको विस्तारवाद मुर्दाबाद, भारतको विस्तारवाद मुर्दाबाद, नेपाली भूमि फिर्ता हो। अब हामी सङ्गठनका संयोजकको सेड्युल अनुसार आउँदो आइतबार परराष्ट्र मन्त्रालय।
साथीहरू, आफूले बोकेका प्ले कार्डहरू भुइँमा छरिएका छन् भने सबैले उठाइदिनु हुन अनुरोध गर्दछु र गाडीमा ल्याएर राखिदिनु अनुरोध गर्दछु। राष्ट्रिय झन्डा र झन्डाहरू गाडीमा ल्याइदिन अनुरोध गर्दछौँ। हाम्रो आन्दोलन जारी छ। हाम्रो अनेरास्ववियुको निरन्तरको यो आन्दोलनलाई हामी अगाडि बढाइराखेका छौँ। थप आन्दोलनका कार्यक्रमहरूमा पनि उत्साहजनक सहभागिताको लागि हार्दिक अनुरोध गर्दछौँ। हामी आइतबार परराष्ट्र मन्त्रालयमा ज्ञापन पत्र दिनेछौँ। त्यसै गरी संयुक्त राष्ट्र सङ्घको कार्यालयमा हामी सोमबार ध्यानाकर्षण पत्र बुझाउँदैछौँ। यी आन्दोलनका कार्यक्रमहरूमा सहभागी भइदिनु हुन अनुरोध गर्दछौँ।